नमस्ते दर्शकवृन्द, हजुरहरूलाई फेरि म नयाँ भिडियो उपस्थित भएको छु। मैले आज तपाईँहरूलाई जहिले मसँग जस्तै राति 8:30 बजीदेखि 11 बजीसम्म अनि दिउँसो बुधबार अनि बिहान 5 बजीदेखि 6 बजीसम्म ज्योतिष हेर्दैछु। अत्यधिक खुसी छु। तपाईँले जुन माया र श्रद्धा दिनुभयो यो म कहिल्यै भुल्न सक्दिनँ। आज मलाई एउटा जस्तै हिजो बुधबारको दिन हो, एकजना साथी हातेर आउनुभएको थियो। उहाँ अत्यधिक मातेर थियो। म जुन रियल घटना छ त्यो सुनाउँदैछु अलिकति, अनि त्यसपछि फेरि ज्योतिष सिक्दै जाउँ ल। के भयो भने बिहान मातेर आउनुभएको थियो। उहाँको लाइफमा एउटा धेरै दुःख पर्दा कसैले अत्याधिक हेल्प गरेछ र उहाँले त्यो मान्छे जसले हेल्प गर्छ उहाँलाई भगवान्को दर्जा दिइराख्नु भएको रहेछ। अनि उहाँले पनि आफूमा धेरै खुसी हुनुभएको रहेछ। तर त्यो मान्छेले यस्तो वचन लगाएछ जुन वचनले गर्दा उहाँ हिजो पुरा मातेर आउनुभएको थियो। अनि मलाई सोध्दै हुन्थ्यो, गुरुजी मेरो आयु सकियो, किनभने मलाई आफै शरीरमा त्याग्न मन लाग्यो, आफैलाई आफैलाई घृणा लाग्यो। त्यो मान्छेप्रति उहाँले घृणा त्यो वचन जुन वचन जब उहाँलाई भन्नुभयो त्यो वचन भनेपछि त्यो मान्छेप्रति नै घृणा लाग्यो र उसले आफ्नो शरीरलाई पनि घृणा लाग्न थाल्यो, किनभने त्यसको हेल्पले त्यसको सहयोगले म बाँचेकोमा मलाई धिक्कार छ मेरो जिन्दगी। हुन त उसले करोडौँ रुपियाँ कमाउनु भएको छ, तर त्यो हेल्प चाहिँ बिचमा लिएको भन्छ। मतलब के हो भने कसैलाई यस्तो वचन नलाउनुहोस् कि जुन वचनले उसले आफ्नै जिन्दगीमा आफूले घृणा गरोस्। तपाईँलाई जुन भगवान्को दर्जा दिएको छ त्यो भगवान्को दर्जा होइन, तपाईँ त्यो दर्जा चाहिँ खोसेर तपाईँलाई त्यो मान्छेले घृणा गर्ने त्यो उत्पत्ति हुन सक्ने वचन कसैलाई लाउनु हुँदैन। हेर्नुहोस्, मान्छेले भन्छ नि गोलीबाट निक्लेको, बन्दुकबाट निक्लेको गोली र मन जुन मुखबाट निक्लेको वचन यस्तो नहोस् कि जुन गोली फर्केर आउने स्थिति हुँदैन। जब कसैलाई गोली हान्नुहुन्छ भने त्यो मर्छै मर्छ, त्यो फर्केर आउँदैन। त्यो कसैलाई यस्तो वचन नलाउनुहोस् कि जुन वचनले गर्दा उसले लाइफभर आफूलाई घृणाको महसुस गरोस्। त्यस कारणले हामीले कसैलाई बरु 2 वचन भनौँ, 4 वचन, त यस्तो वचन नलगाउनु चाहिँ जुन वचनले उसलाई छिया छिया होस्। एउटा कुरो। दोस्रो कुरो, यो हिजो भएको घटना भनेको र त्यो मान्छेको देखेर स्थिति देखेर त मैले यो तपाईँलाई आज एउटा ज्योतिषको स्टाइलले त्यस्तो कसैलाई वचन नलाउनुहोस्। हामीले लाइफमा कसैलाई त्यति वचन नलाउँ जुन वचनले गर्दा उसले लाइफभर तडपिन बाध्य होस्। मैले भन्न खोजेको जुन तपाईँले खुसी र माया दिनुभएको छ, जुन ज्योतिष हेर्नुभएको छ, अनि एउटा कुरो के छ भने कति भाइ साथीभाइले मलाई फोन गरेर गुरुजी अहिले टाइम पाइन्छ, तपाईँले अहिले म आउँछु मलाई हेरिदिनु न, यस्तो हुँदैन। हेर्नुहोस्, म पनि बिजी छु, मेरो पनि हरेक ठाउँमा टाइम हुन्छ। आज तपाईँलाई मैले टाइम दिन्छु, तर बुधबार अनि बेलुका 8 बजेपछि मलाई भेट्नै पर्यो भने बुधबार आउनुहोस्। जस्तै तपाईँलाई मैले एकपल्ट हेरेँ भने तपाईँको लाइफको बारेमा धेरै कुरा थाहा हुन्छ। यो कुरो तपाईँलाई पनि थाहा हुन्छ। हेर्नुहोस्, कहिले पनि तपाईँले याद गर्नुभएको छ, कहिले पनि हामी धर्म हिन्दू धर्म किन कट्टर छैनौँ, हामी हिन्दू धर्म किन कमजोरी छ। हेर्नुहोस्, हामी मुस्लिमलाई म इज्जत गर्छु, क्रिस्चियनलाई इज्जत गर्छु। तपाईँ 200 जना हिन्दू हुनुहुन्छ, तर एउटा मुस्लिम कट्टर मुस्लिमहरू छन् भने, पढेको ग्रेजुएसन गरेको मुस्लिम छ भने उसले कहिले पनि यता हामीले यताबाट काटेको खाँदैन, उसले यतैबाट काटेको खान्छ। त्यो उसकोबाट के सिक्नुपर्छ भने मुस्लिम यत्रो पढेको छ, यति एजुकेटेड छ, उसले किन आफ्नो धर्मशास्त्रको मान्छ, हामी हिन्दू चाहिँ किन कमजोर? त मुस्लिमबाट के सिक्नुपर्छ भने हामी पनि एउटा कट्टरता आउनुपर्छ, हामी पनि हिन्दू भएर बाँच्न सक्ने सिक्नुपर्छ। आखिरी मरेर लानु छ भने एक दिन मर्नै पर्छ। अनि कसैलाई तिखो वचन नलाउँ, हरेक मान्छेलाई खुसी बनाउँ, आज एक दिन मर्नै पर्छ। कसैलाई यति नराम्रो नभन्नु कि भोलि उसले हामीलाई घृणा गर्न थालोस्। हेर्नुहोस्, म अहिले पनि भन्छु, मैले भनेको 100मा 100% मिल्छ। तपाईँको अनुहारमा जमक चमक आउँदैछ भने तपाईँको राम्रो दिन आउँदैछ। जब तपाईँलाई निराशापन हुन्छ भने एकपल्ट मसँग ज्योतिष देखाउनुहोस्। तपाईँको अनुहारमा चमक छ, तपाईँ खुसी हुनुहुन्छ भने ज्योतिष देखाउनु त्यत्रो आवश्यक छैन। जब तपाईँलाई निराशा हुँदैछ, तपाईँको लाइफमा गन्डागोल हुँदैछ भने एकपल्ट मसँग आएर ज्योतिष देखाउनुहोस्। मेरो जुन नेपाल इन्डिया बोर्डर मेची पुलदेखि लगभग 100 मिटर पर गएपछि ज्योतिषको घर कुन हो, ज्योतिषको दोकान कुन हो भनेपछि सबैले भन्छन्। तपाईँलाई म हरेक दिन ज्योतिष सिकाउँदैछु र अहिले पनि भन्छु तपाईँको लाइफमा केही न केही चेन्ज ल्याउँछु। म 100% दावाको साथ भन्दैछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।